उनीहरू हप्तै पछि फुर्सद हुन्छ उसको।
कसको कोलाई भन्नुभएको?
बुबु कहाँ छ?
ए हो र? ए, ल ल, शीतल
हाम्रो कार्यक्रम आज विशेष नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ झापा जिल्लाको
बिक्री हुन्छ क्या,
हाम्रो अग्रज पुर्खा भन्यौँ हामीले। अब यसको शब्दको बारेमा अहिले छलफल हाम्रो कुलुहरूलाई भेला गरेर हामी विशेषतः एक दुईवटा विषयमा हामी छलफल गर्छौँ र त्यो छलफलको क्रममा हाम्रा साथीहरूले तपाईहरुलाई केही क्वेसनहरू गर्नुहुन्छ।
अब यति होला, यति होला, यति होला, यति होला। अब दुईटा होला।
आफ्नो भागमा
त्यो विषय के छ त? हाम्रो यहाँनिर कुलुरिदुम पुस्तकहरू पनि हाम्रो केन्द्रले प्रकाशन गर्नुभएको छ। त्यहाँ भएका कुराहरू सही छ कि वा हामी कहीँनिर त्यहाँ त्रुटिहरू छन् कि या सच्याउनु पर्ने विषयहरू केही छन् कि भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र सम्पूर्णलाई हामी कार्यक्रमभरि चाहिँ कसो भने केही केही कुराहरू हामीलाई लागेका जिज्ञासाहरू छन् भने हाम्रो पुर्खा आजका यहाँनिर अग्रजहरू, हाम्रा अभिभावकज्यूहरूलाई त हामीले राख्न पनि सक्नेछौँ पालै पिलो, र हामी उत्तर दिँदाखेरि पनि हामीले केही पुर्खाहरूबाट हामीले पालै पिलो ल्याउँ भन्ने एउटा मनसाय भएको हुँदाखेरि यो चाहिँ हामीले जानेका कुराहरू पुस्तान्तरण हैन, भाषा संस्कृतिलाई हस्तान्तरण पुस्तान्तरण सम्म हामीले यसलाई संरक्षण सम्वर्धन गर्नको निम्ति हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। अघि नै मैले भने खोलोपिङ सेवाके, म बिर्ख रिनो, मेरो घर शिवसताक्षी 10 दोमुखा, अहिले म झापा जिल्ला कमिटी सचिव। अब हामी एउटा छोटो मिठो औपचारिक कार्यक्रमतिरै लाग्दैछौँ। आजको यस नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ झापा जिल्लाको तर्फबाट हुन गइरहेको एक दिवसीय पूर्खा भेलाको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हाम्रो सङ्घका जिल्ला कमिटी अध्यक्ष दिग्वीर रिनोज्यूलाई अध्यक्षता गरिदिनु हुनको लागि
यहाँ हेर, एकजना बुबु हैन, उहाँ नाना, अनि उहाँ माथि बुबु, अनि अब आउनु। त्यस्तो हुँदैन।
अन्य सबै पुर्खाहरू र उपस्थित कुलुङ समुदायका अब आफ्नो नाता अनुसारका फोपा मोमा दाजुभाइ दिदीबहिनीहरू काका नाना सबैलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण साथीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मेरो अघि पनि छुट्यो र अघि दिलु बेनाले सुरुदेखि लिनु भन्दै हुनुहुन्थ्यो। यस्तो कामबाट पन्छिने होइन क्या। जम्मा यी हो त
र म आजको यस कार्यक्रम हामीले किन गर्न गइरहेका छौँ भन्ने विषयमा साथै र यो उपस्थिति मासलाई स्वागत भनाइराखिदिनु हुनका लागि कुलुङ उसकम झापा जिल्ला समन्वय समितिका उपाध्यक्ष रचना कुलुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
खोलोपी सेवाके साइनो अनुसार अग्रज खुक्सु पुर्खा फोपा पापा बुबु नाना खोलोपी कोङ रचना कुलुङमी तर्फलम्बा सेवाके। यसै केका नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ चाहिँ इलैमी लागि अङ्क झापा जिल्लाभरि तुयाको खुलुङ कुलु जिम चाहिँ पुर्खा खुक्सुलुस चाहिँ केका इदेपी बेलामा आमनाको यसै सम्मेलन इबुम छेलम चिन्जान समय आम ललैकन अखिम 2 महिना लाइसिङ ओखि सल्लाह तुवा खङ्क ओखि सल्लाह चाहिँ आम्नी खुलोङ खुलोङ हायमलक त आम्नी काम हक्स्यानुमना आम्नी समय चाहिँ उनको झापा जिल्ला कुलुङ खुस्कमी लागि केही खोलोमी लागि अङ्कपी तानिकपी हामसार सागोपकाङ कोङ झापा जिल्ला कुलुङ सङ्घमी उपाध्यक्ष रचना कुलुङ पिका हामसार हामसार खुलोङ खुलोङ साइनो अनुसार ओलोनुव पिक्तो। यसै केका अङ्क इलेमी लागि उइनै पिकेलो। अब अङ्क आमिसका खुलोङ खुलोङ ल तुयाना करिङ म्यामदन 1 महिना 2 महिना 6 महिना पो इरिङ याद न। तर अब खोलोमी यी समय चिछा तुङ्कसा एसे इलेपि केही अब सी खाते मासी खाते खल्लस हाप्पी हाप्पी तुए खङ्क हाप्पी हाप्पी तुयाकपि चाहिँ सी खाते मासी खातेल चाहिँ इ पुर्खा मान्तु। केका कोङसो ओमी चाहिँ ओ पुर्खौले खिम चाहिँ ओम सोलुखुम्बु। इनिम्बा कोङ उङ्क हल्दीबारी गाउँपालिका 2 पितुवक लगभग 18-19 वर्ष छुम्याते। खङ्क 18-19 वर्ष छुवाक पिरियडपि चाहिँ ओमी इब अछुर मेसिया खङ्क अछुर मेसियाल चाहिँ पुर्खा मान्तु। खङ्क पुर्खा मान्तु कम दुखा कोङ दुङ सार खापो अछुर मेसिया कम दुखा पिका सदुङ कोङ पुर्खा मान्तु। मङ्क ओ छुर्मेम चाहिँ दाह संस्कार मपिस मान्तुल चाहिँ कोङ हाम सार खापो गते। केकाना अङ्क कोलोङ कोलोङ चाहिँ इ देपिछि नाग लामलयाना सी खाते कले दानाइ इ सदगत मयाम सी खातेलो दानाइ इ कामकाज मयाम खङ्क तङ्क चाहिँ के इ देपिछि याना खलोङ खलोङ मिले छियानाग कोयाम पिका अङ्क इ पुर्खा चाहिँ जम्म बेला मयाम नाग हापी हापी कै दुए उदङ्ग अवस्था पिते केही दाइने के दुए पिक्क केका अङ्क खलोङ इस मयाम के ललैकाक उङ्क इमिस इ पुर्खा मान्तु कक्का खलोङ कुलुङ चाहिँ क्रिस्तान छुवा रहेछ। खङ्क क्रिस्चियन छुवा रहेछ। क्रिस्चियन छुवाला चाहिँ उइना आन्नी केना औरना छुवा पिके क्रिस्चियन पिके काना केका खापिका खन्तलस खचा पिका उइ पिका पिकेलो अब कोङसिया खातलस उस अखिम पिक कोङा मान लेसु चुलास उङ्क सुप्ची चुलास कोङा युमान लेसु कोङा उस्स मान्छे दुनाग ओमी चाहिँ उस्सङ विकल्प मान्टुना कोङ खातक पिका। तर खङ्क तङ्क विषय केकाला अकुलुङसँग जोडे छु चाना आचाइको दुए खचा ओ फोप्ची ओ बुची ओ देप्ची ओ गङची खलोङ आनी लकोङा दसरा ओ जोरे मुएना पिको केही आनी चाहिँ इगो खिम्पिक ओखी छाना हो छत्र छाया हो कंग चाहिँ आन्ना केका इम्छे ओरो मयाम के खरो मयाम के पिनिनाक आनी खलोङ खलोङ छुनिनाक केका आम्नी छास इम्युम छे आम्नी चास इम्युम छे कंगम लागि चाहिँ केका अंक मंगाक आन्ना उङ्क केका कार्यक्रम मम चाहिँ आमकालो गल्ती छ दस उ छ दस आन्ना छाछामा हो ओ छास हो ओ चास हो ओ यङ छास हो लेसस न छाछा मस्तुए हना केका इमछे पिका पिका निनागा आन्ना खलोङ इका हो पिक्तङ अङ्क कोङा ओरिङ चाहिँ आम्नी दप्पी युक्सुके ओलोनुव सेवाके।
यसैकले उयो बातले छोएको पिकी कालो ठिका बातलो छोइकन हाम्रो उद्देश्यहरू अब सरसल्लाह गरेर अगाडि बढ्ने। आजको दुईटा विषय मात्रै हामीले विशेषतः अगाडि बढाउने भन्ने आजको यो पुर्खा भेलाबाट गर्ने भन्ने कुरा छ। एक फर्स्ट हामीले हाम्रो चुला किन राखिन्छ, चुलाको महत्त्वको विषयमा हामीले सबैभन्दा हामीले पुज्ने भनेको हाम्रो चुला हो, सुक्तुल हो। यसलाई किन हाम्रो महत्त्व छ त चुलाको भन्ने विषयमा हाम्रो अग्रबाट हाम्रो अब आउँदै गरेको नयाँ पुस्ता नयाँ पिँढीहरूलाई यो ज्ञान सम्बन्धमा। र दोस्रो भनेको छ हाम्रो विषय मृत्यु संस्कार। अघि पनि हाम्रो रचनाजीले भनिसक्नुभयो, उहाँको त्यस्तो घटना हुँदाखेरि हामीले पुर्खा भेटेनौँ, त्यस्तो संस्कारमा हामीलाई यो बेलामा निकै सङ्कट आउने भएको हुनाले यो दुईटा विषयमा चाहिँ हामी बढी नै छलफल गर्ने आजको विषय छ। यो दुईटा विषयलाई चाहिँ हामी यहाँको बसाइमा आजको छलफलमा अगाडि बढाउनेछौँ।
बसेर बसेर
आफ्नो आफ्नो ठाउँबाट हामी सबैले आफ्नो परिचय दिन्छौँ। मैले हाम्रो अध्यक्षज्यूलाई लास्टमा राखेँ, अघि नै सम्बोधन गरिसकेँ। उहाँ यतापट्टिबाट हाम्रो जिल्लाका साथीहरूले र इकाइका साथीहरूले चाहिँ आफ्नो पदसहित जिल्लादेखि उँभोको र इकाइदेखि उँभोको पदसहितको जिम्मेवारी भन्नुहोला। हाम्रा पुर्खाज्यूहरूलाई चाहिँ अब नाम ठेगाना भनिदिनु होला। हाम्रो म दिलु सरबाटै अगाडि बढिदिनु हुन अनुरोध गरेँ।
ठेगाना चाहिँ अनिवार्य।
बसेर
सेवा के सबैलाई म दिलु गेब्दुलु, शिवसताक्षी 8, घर यहीँनेरि। र अहिले कुलुङ सङ्घको पदीय हिसाबले चाहिँ म उपाध्यक्ष। हाम्रो सङ्घमा पहिलोचोटि यो निर्वाचनमा उपाध्यक्ष दुईजना बस्ने जमर्को गरेका छौँ। यो पनि हाम्रो सङ्गठनको अभ्यास हो। उपाध्यक्ष हुने रहर धेरैलाई भयो, दुईजना हाम्रो रचना कुलुङ र म यो सङ्गठनको चाहिँ उपाध्यक्ष यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त, ओलोनुव।
म अलिकति भन्छु ल। है पाराबुचे, यङपाचे, कोलोची, चुनुमाची, होरोबुचे, Khewa chamchi छिची बिबी खोलो पि सेवा के कोङ प्रेम गेब्दिलु तेल बिर्तामोड लिची। एसेके तोनी नाम, एसेको तोनी नाम दाप्लो ल सिम ललै। केइङा रिङ लेसाम्नो सो, कोङा रिङ लेसाम्नो सो, लेसाम्नो दोसो ngaराली चिया पुर्खा चिया इमचितो रिङ खप्तो खाएनुङलो छमा तियोनुङलो। केया होपमी रिदुम होदुम रिङ माम युम कि खन्सा होपमी रिदुम होदुम रिङ माम युमदो केही रोदु मासी खाते पोमरिङ सुम्नी तुङलोपी केही कुलुसो तुवा पिम छेताम्नो पोमरिङ सुम्नी तुङलोपी कुयादुङ सेकदुङ दुपादुङपी खोलो आ रिदुम होदुम रिङ लेसोको तुवा पोमरिङपी केही रोदुची खोलोङ इक पाछा खोलोमी इबुङा ngaराली पुर्खा ख ngaरालीमी छाची छातो छातो छान्चितो छान्चितो खातिकालो चामदुम मान्तुवा तुन सिसुवा बुलम आ सुम्क छुक्सिसुवा केही रोदुची हापी हापी खाती पिकालोसो पिकालोसो तुइचाइलो सेक दिपक पारोदुची तुवाना ललैची सो मैची हने होपमी दुमपिने केही उसो लेसाम्नो रिदुम होदुम रिङ लेसाम्नो साउतोमको छुई खातिका पोङसो ngaको थोम्ला तातेकु सो रिदुम होदुम रिङ ललै उसो लेसोनो हन्ना ओखिम छाची छालिपी उइ मैयो पोमरिङ सुम्नी तुङलो ओपी माप्ता कुलुची तुवाके पिम मेला छुवा खन्सा झापा जिल्ला कुलु गुस्कम आ चाइ बाई मै चिना अङ्क ngaरालिम पुर्खा वाकाममा बात्लै मैको के छिची बिबी खोलो पि सेवा के।
अनिता यता छैन है? ए,
तपाईँको नाम र ठेगाना भन्नुहोस्।
म अघि भनेको फेरि।
उहाँको।
ए, उहाँ। आम परिचय।
थोरै बस्नुभयो, थोरै।
यो सकियोस् न अनि।
यो अब एक सक्ने कि के अरे गरे पनि फेरि
फोपा।
फपा आमनिङ टिकावा फपा। आमनिङ टिकावा।
देवी प्रसाद तिम्रा शिवप्रसाद 9।
पापा।
प्रेमबहादुर 11।
अनुहार पो देखिएन त हौ।
श्री प्रसाद 50, शिवप्रसाद 8। कृष्णबहादुर गुरुङ बिर्तामोड 10।
पहिले मेरो जन्मस्थल मेरो नामलुङ गाउँ हो। वार्ड नम्बर 8, सुरक्षित माथि छोरा हो। मेरो नाम कुमार सिंह, जन्ती नाम जगतबहादुर हो। अहिले बसोबास मेरो राजघर, झापा जिल्ला राजघर, बारदशी नै भनौँ, अहिलेको हालमा चाहिँ बारदशी 3 हो।
जगतबहादुर थोप बारदशी 3।
सुन्दरपुर।
मेरो कमल गाउँपालिका 4,
तिलकबहादुर वालाका कमल गाउँपालिका 3।
मेरो घर चाहिँ मैले खुलाउनु बिर्सेँ, म ढोक चाहिँ अब म मात्रै कतिजना
मचिन्द्र रिनु दमक नगरपालिका 5।
अनि मात्रै वर्ष भई नामै छैन भने।
सुन्नु है त, यसो गर्नु, यता
बस्ने है गाउँ झारबारी भन्छ, म अम्बर बार्सी है।
अम्बर बार्सी।
अम्बर बार्सी।
कमल गाउँपालिका 6 झारबारी।
बार्सी हो।
शिवसताक्षी 9।
नाम?
नाम केत नारायण सुरुबा।
कोङ मानबहादुर तमासा।
ठेगाना?
सताक्षी 8।
के नाम?
सुन्नु है, यता सुन्नु है तपाईँहरू।
ओनिङ तकबहादुर मोरखु कोङ शिवसताक्षी 11 तत्व।
ल, kholopi, sewake, kong Urdhiraj Kulung Rino, कमल 5। म झापा जिल्ला सदस्य, हाम्रो कुलु गुस्कुम झापा जिल्ला सदस्य सम्पूर्ण।
सुन्नु है, चिनजान गरौँ।
म झलक उप्रेती, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ शिवसताक्षी नगर इकाइ कमिटीको सचिव, 11 नम्बरमा मेरो घर चाहिँ।
सेवाके, म चाहिँ बलराम तोमाछा, शिवसताक्षी नगर इकाइको सदस्य, वडा नम्बर
11। यता?
नमस्ते, सेवाके, म सुनिता लाउती राई कुलुङ, म दमक 1बाट।
यता?
मेरो सेवाके kholopi, kong छिरिङ सोनु, 87 9।
यताबाट?
कोलौङ सेवाके, कोनिङ चाहिँ क्षितिज कुलुङ सोनु।
हेर्नु होला, चिन्नु होला है, कुलुङ दाजुभाइहरू।
हाम्रो त त्यो मेमोरी गइसक्यो।
सेवाके, म सुजन राई, म शिवसताक्षी 8 छु। नेपाल किराँत कुलुङ भाषा संस्कृति सङ्घको म जिल्ला सदस्य।
मणि तोमाछा, शिवसताक्षी 8।
सबैकै हो।
सबैजना नमस्कार। मेरो नाम करुणाबहादुर राई,
उपस्थित
यो हो, यसलाई मान्छेले त्यसरी भन्छ।
म तेजकुमार राई सोटु को तर्फबाट र नेपाल किराँत भाषा संस्कृति उत्थान संघ कमल इकाइको तर्फबाट साइन अनुसारको एकमुष्ट सेवाके भन्दै मेरो परिचय तेजकुमार राई कुलुङ, मेरो बसोबास कमल 4।
यो भनेको नाता सम्बन्ध, त्यो नदेखि
सेवाके kholopi, म अमित राई, झापा जिल्ला भद्रपुर।
सोत्तो भनेपछि
यता तपाईँहरूको
दिनु।
म चाहिँ छुट्टै, म
ए, सकेको? सकेको?
खिम चाहिँ हल्दीबारी 3 नम्बर। अहिले चाहिँ नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ समन्वय समितिको चाहिँ अध्यक्षको रूपमा दोस्रो कार्यकालमा चाहिँ काम गरिरहेको छौँ। आजको विषयवस्तुको विषयमा सरहरूले सबैजनाले चाहिँ कुरा राखिसक्नु भएको छ। त्यो हुँदाखेरि हाम्रो समय पनि छोटो छ, त्यही भएर म अहिले यति नै कुरा राख्न चाहन्छु। ओलोनुव।
फेरि पनि अन्तिममा सबैजनालाई सेवाके भन्न चाहे र ध्यान आकर्षण गर्न चाहे। म कुलु गुस्कुम झापा जिल्लाको सचिव बिर्ख रिनो। मेरो खास स्थायी घर हो भने चाहिँ माई नगरपालिका 8 इलाम, अस्थायी घर चाहिँ शिवसताक्षी 10 दोमुखा। म कुलु गुस्कमको चाहिँ सचिव, बसाइ चाहिँ बढी मेरो इलाम भएको हुनाले अहिले पनि म इलामपट्टिबाट नै आएको हुनाले अलिकति कहिलेकाहीँ समयमा कुनै कुनै कार्यक्रममा उपस्थिति हुन मलाई कठिन कठिन पनि भइरहेको छ, तैपनि सन्तुलन कायम गर्न कोसिस गरिरहेको छु। अब हामी विषयवस्तुमा अब चाहिँ गहिराईमा प्रवेश गर्दैछौँ। त्यसैले यहाँहरूलाई म आग्रहका साथ के अनुरोध गर्न चाहे भने अब हामी विषयवस्तुको बुँदा बुँदामा छलफल गर्नेछौँ। हामी यो बुँदा बुँदामा छलफल पालै पालो आफ्नो रायहरू राख्नेछौँ बुझे अनुसारको। यस विषयमा हाम्रो अब हामी चुलाको बारेमा, चुलाको महत्त्वको बारेमा केही हाम्रो कुलु रिदम पुस्तकबाट पनि निकाल्नु भएको छ हाम्रो जिल्ला कमिटी सदस्य प्रेम गेब्दुलुज्यूले, उहाँले राख्नुहुनेछ। त्यसमा हाम्रो पुर्खाहरूलाई उहाँले राख्नुहुनेछ। अनि पुर्खाहरूले हामीले त्यहाँनिर काहीँ त्रुटि सच्याउनु पर्ने केही विषय छन् भने चाहिँ हामी त्यसमा अगाडि बढ्नेछौँ।
त्यसकोमा हामी हाम्रो पुर्खाहरूलाई अलरेडी नै थाहा छ, तर पनि कार्यक्रम सञ्चालन गर्दाखेरि बिचमा केही नियम बनाउनुपर्छ। त्यो नियम चाहिँ के हुन्छ?
यो आजको कार्यक्रममा निर्देशन भनेको सल्लाह सुझाव निर्देशनै मानौँ। हामी एक आपसमा अन्तर्क्रिया गर्ने छैनौँ, विषयवस्तुमा छलफल गर्नेछौँ। विषयवस्तुमा सटिकमा छोटो मिठो हामी छलफल गर्नेछौँ। हाम्रो चुला
मम्ची लामको पूर्व पश्चिम, है।
पूर्व पश्चिम लाम लामको पूर्व पश्चिम, पूर्व पश्चिम हाम्रो ढोका है।
पूर्व पश्चिम,
दुईटा
बाटोदेखि पूर्व र पश्चिम।
बाटो हाम्रो घर चाहिँ ढोका दुईटा पूर्व पश्चिम है। अब यो भयो
के भने यो भनेको अहिले अब यो उल्टो छ हैन, उल्टो यो चियाने घर भन्छ हैन, यस्तो घरमा थाप्दैन कुलुङ। पूर्व ढोरी ढोका पूर्व पश्चिम हुनुपर्छ। हाम्रो कुलुङ जाति किराँत जातिको यो उनको कामी दमाईको छेत्री बाहुनको यस्तो हुन्छ। यो उल्टो ढोका भयो, यस्तोमा फाप्दैन हामीलाई। पूर्व पश्चिमको ढोरी, पूर्व ढोका।
अहिले एकछिन गरौँ निष्कर्ष। अब उहाँले
यो चुला भनेको हाम्रो मैले बुझेको अनुसार
चुला राख्दाखेरि हाम्रो दाम्फे कता हुन्छ? पश्चिम, पूर्व, उत्तर, दक्षिण।
उत्तर दाम्फे, दक्षिण कपिल दिसरी,
दाम्फे उत्तर, एकछिन म उठ्छु ल।
ताप्लो पिटेको अभियानको एउटा पारो
दाम्फे यता उत्तर भयो, यो दाम्फे उत्तर भयो भनेपछि दाम्फे उत्तर भएपछि होइन हाम्रो त्यसो भए पाखलुङ। अब पाखलुङ भने चाहिँ पाखलुङ यो बनायौँ, यो पाखलुङलाई अलिकति ठुलो बनाउने कि त्यही हो पापा? ल त्यसो भए यो जहिले पनि दिसारी हेरेको हुन्छ पाखलुङ, दाम्फे हेरेको हुन्छ पाखलुङले होइन, दाम्फे हेरेको हुन्छ।
दिसारी हेरेको होइन,
ल यो हाम्रो ल यो अब यो हाम्रो अब ल सबैले है हाम्रो कुलुहरूले चाहिँ जहिले पनि दाम्फे हेर्नु पाखलुङ भयो।
दाम्फे हेऱ्यो होइन त।
पाखलुङले माथि दाम्फेमा
अब जस्तै अब माखुलुङले के हेर्छ?
बुर्खो भनेको के? माखलुङले उता अब मामातुसको अब सबै बुर्खो अब सबै अब हेर्छ।
त्यही त के
भाइ, एउटा कुरा अब यहाँ नजाने बढी चाहिँ अब त्यो मेरो कुरा मात्रै फ्याँक्नुहोस्, मान्छे त नफ्याँक्नुहोस्। पूर्व पश्चिमकै घर हाम्रो हुन्छ, तर जस्केल भनेको दक्षिणबाट पूर्व भए पनि पश्चिम भए पनि मूल ढोका हुन्छ, दक्षिणमा यो पाखलुङ हुन्छ। त्यहाँदेखि फेरि कसैले भन्छन् यो करिब करिब त त्यो मूल ढोका कता फर्काएको हुन्छ, त्यही अनुसार यो साम्बेलुङ हुन्छ। यता फर्केको छ, यता फर्केको छ भने यता सुन्नुहोस् है, मैले भनेको चाहिँ त्यही त मैले त स्वीकारिहालेँ। मान्छे चाहिँ नफेक्नुहोस्, लुके पनि छु, तपाईँलाई गाल पाउनुहुन्छ होइन कुरा।
यसकै लागि हामीले बसेको।
यता पश्चिम परेको छ भने यसले नाचुरुवा नाहावा सबै अब आलिकाल सिक्ला बाग्ला खोलो तलछुवा। उता फर्केको छ भने, यसले
सबै राम्रो जति राम्रो जति यसले घर माग्ने होइन, त्यहाँदेखि तगुवा आइमा रिरिवा आइमा मेक्साङको
हजुर, हुँदैन।
पाखलुङ
होइन, एकछिन के अरे जसो पूर्व पश्चिम हाम्रो के अरे अगाडि
सुनेर तपाईँले राख्नुहोस् है,
सुन्नु है, पूर्व पश्चिम अब के अरे फर्केको हुन्छ, पूर्व पनि हुन्छ, पश्चिम पनि हुन्छ। तर यो
पनि हुन्छ।
यो चुला फेरिँदैन।
फेरिँदैन।
चुला जस्तै पनि यस्तै हुन्छ, यही हुन्छ। त्यो हो कि होइन त्यो भन्नु है। यो चुला
जेठा भतिस अब त्यो त घुमाएर त्यो अथवा पूर्वमा यो छ भने यहाँदेखि
दिछारी यहाँ हुन्छ, तर यो चुला फेरिँदैन।
पश्चिममा मूल ढोका छ भने यसले त्यो त्यही अनुसार लाउनु।
एउटा भयो हाम्रो।
ल एउटा यो भइगयो।
बाखुलुङले जहिले पनि उत्तर
हेर्ने भयो।
यो चुला
अर्को भनौँ न।
यसले चाहिँ कहिले बलियो हुँदैन।
माखुलुङले के दिशारी हेर्ने?
पूर्व फर्के,
माखुलुङले के हेर्ने? माखुलुङले कता फर्किने? माखुलुङले के
चुला या बलियो हुँदैन।
बुर्खो भनेको कता होला भन्नु त?
छल
के हो?
यो तपाईँको अघि यहाँ उहाँले पुर्खाले भन्दै हुनुहुन्थ्यो पूर्व पश्चिमको हाम्रो कुलवासको घर हुनुपर्छ भनेर, तर अहिले अब जग्गा त्यस्तै त्यस्तै परेको अनुकूल नमिलेको पनि हुनसक्छ, उत्तर दक्षिण पनि हुनसक्छ, पूर्व पश्चिम पनि हुनसक्छ है। मैले जाने बुझे अनुसारको पुर्खाहरूमा है क्षमा प्रार्थी छु, गल्ती भए माफ दिनु होला। र त्यो ठाउँ अनुसार अहिलेको जमाना त के छ भने भिटा किनेर थोरै अलिकति भिटा किनेर पनि बनाउनु पर्ने हुन्छ। अब त्यो घरको मोडा कता फर्केको हुन्छ, अब त्यो अनुसारले घर चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम जता धुरी अब त्यो समय अनुसार रहँदा पनि भयो। र तसर्थ अब हाम्रो जसकेली अनिवार्य हुनुपर्छ। हामी कुलवासभित्रमा यो पक्कै हो जसकेली र मूलढोका। अब पूर्वपट्टि र पश्चिमपट्टि भन्ने कुरा भयो। पूर्वपट्टि पश्चिमपट्टि हुँदै गर्दाखेरि अब ठाउँ पऱ्यो भने पो पूर्व र पश्चिम बनाउने त, परेन भने मिलेन भने जस्तो एउटा दक्षिणपट्टि राखियो, जस्तो अहिले यहाँनिर हामीले देखिरहेछौँ यो भवनमा यहाँ एउटा ठिक छ, यो यहाँ एउटा ठिक छ, यो सही नै छ एक प्रकार।
उत्तर भागीमा चाहिँ यो हुनु पर्यो, बलियो हुँदैन।
धुरी त उत्तर दक्षिणको देखियो अहिले होइन, उत्तर दक्षिणको
तर राखेको तरिका चाहिँ हामीले जानेर राख्नु पर्यो।
हजुर, ठिकै छ। र त्यसै कारणले गर्दाखेरि कुनै पनि पूर्व पश्चिमै अब उत्तर, फेरि उत्तरतिर चाहिँ बस्दैन है हाम्रो जसकेली कुनै पनि मूल ढोका उत्तरतिर चाहिँ कुनै हालतमा हुँदैन कि दक्षिण हुनु पर्यो कि पूर्वपट्टि हुनु पर्यो होला होइन त, होइन पुर्खा त्यस्तो हो मैले जाने बुझेसम्मको कुरा।
मिलेन
र हजुर, अब यो जस्तो पाखोलुङ भयो, पाखोलुङले हाम्रो यता दाम्फे हेर्ने, अब हामी कतिजना हामी कुलवासभित्रमा छिदुवा नभएको पनि बुझिन्छ, डाप्लो भएपछि डाप्लोमा छिदुवा हुन्छ है हजुरहरू होला।
माखोलुङले चाहिँ
र छिदुवादेखि माथि दोहो पनि हुन्छ होला, हुन्छ है, मैले बुझे जाने अनुसार देखे अनुसार।
त्यो दोहो र
यस्तो दाम्फे माथि
हजुर,
यो
फर्के पनि तापनि पाखुलुङले जहिले उत्तर फर्केको हुन्छ। यो चाहिँ भएन होइन। पाखुलुङ
एकछिन ल, एकछिन ल, ल यसले उत्तर फर्केको भनिसक्यो होइन।
पाखुलुङ जहिले पनि उत्तर जस्तो घर
अब यो भने यो घरको लक्ष्मी आमा यसले धान
एउटा कुरो
माग्ने।
एकजनाले मात्रै भनिदिनु।
घुम्ने यहाँदेखि त्यो कता घुम्यो?
डाइरेक्ट
यता घुम्यो कि यताबाट घुम्यो?
यता यता।
यताबाट घुम्यो।
यसरी
होइन, त्यो कुरा यसो है, के अरे हामीले पहिला थाल्दाखेरि के अरे पहिला थाल्दाखेरि यस्तो घुम्छ, यसरी घुम्छ, त्यहाँदेखि फेरि यस्तो के अरे अन्तिममा घुम्छ है।
यो पाखुलुङ थाल्यो। पाखुलुङ यो भयो, अनि त्यहाँबाट माखुलुङ यो भयो कि यो भयो? माखुलुङ यो
माखोलुङ यो साम्बेलुङ पल्लो।
दैलो भएकोतिर चाहिँ यो दैलो भएकोतिर हेऱ्यो भने यो पाखुलुङ साम्बेलुङ भन्छ। यता आमा बस्ने ठाउँ छ भने माखुलुङ यो हुन्छ होइन। पाखुलुङ छ, माखुलुङ छ, साम्बेलुङ छ भनेर चाहिँ अब भन्नु पर्यो।
भनेपछि माखुलुङ कताबाट, कता यताबाट घुम्ने कि यताबाट घुम्ने?
होइन, यताबाट।
यसो घुम्छ, यसै।
यसरी।
होइन, घुम्छ यस्तै।
दुई खेप घुम्छ।
घुम्नु चाहिँ यस्तै घुम्छ।
होइन, हामीले
त्यही त हो, पाखुलुङ यो भयो भने माखुलुङलाई यसलाई गर्ने कि यसलाई गर्ने त?
पाखलुङ यो, अनि पाखलुङदेखि माखलुङबाट यता यसरी हामी चाहिँ गर्छौँ।
यहाँनिर त्यही त भने।
यो पाहुना हेर्ने।
यो।
अनि होइन,
होइन भनेको पाखुलुङ त माखुलुङ चाहिँ कुन चाहिँ हो त? यो कि यो हो त?
माखुलुङ यो हामीले चाहिँ मान्छौँ।
त्यही त यहाँनिर हाम्रो बाजिँदैछ नि त यो भन्ने।
अनि यसरी हामीले चाहिँ पुग्छौँ। अनि
दैलो यता पऱ्यो भने त माखुलुङ त यही हुनुपर्छ हौ। दैलो
कताबाट घुम्ने छ अब? होइन, पाखुलुङ उनको यो पाखुलुङ
यो पाखुलुङ त सबैको यो त थाहै हो।
यसरी घुम्छ उहाँले भनेछ नि, सबभन्दा हाम्रो पुर्खा नि प्रेम
यो पाखुलुङ भयो भने माखुलुङ
माखुलुङ यता ल भयो।
माखुलुङको
अब तपाईँहरूको अब
यो चाहिँ देब्रो भयो, त्यहाँदेखि अन्तिममा चाहिँ दाहिने
उङ्का
देवधाम तीर्थ गरेर घुम्दा हामी घुम्नुपर्छ भने हामीले हाम्रो देवता चाहिँ यत्रो अब
उङ्का माखो यतै अरे, यतै अरे।
घुम्दा यतै घुम्ने रहेछ, माखुलुङ चाहिँ यही हुँदो रहेछ।
यताबाट घुम्ने
घुम्दा चाहिँ यसरी घुम्दो रहेछ क्या।
पाखोलुङ होइन, पाखोलुङ।
घुम्छ घुम्नु त
पाखोलुङ माखोलुङ साम्बेलुङ खोर फोपा।
यहाँ सबै बाजे कि अलिकति
सुनिदिनु ल, अब यहाँ पनि लेखेको छ।
यहाँ पनि लेखेको छ ल। सुकुलुङ निङ प्याङलो घुम यौमी कुइसको यौना मुक्से मम थोम्पा छुए खन्तोलो पाखुलुङ मोसुङ हेम हिम छुए पाखुलुङ।
ठिकै छ यो।
होइन छैन, सामेलुङ यौना हेम हिम छुए सामेलुङ यौना हेम। यौना भनेको चाहिँ
यौना नि यो
यौना त पूर्व हुने हो।
यौना भनेको चाहिँ कता पर्यो? यौना भनेको त
पश्चिमपट्टि पर्यो।
यौना
पश्चिमपट्टि पर्यो, पूर्व फर्केको हुन्छ।
ठिक्क सामेलुङ यौमेर, सामेलुङ चाहिँ अब त्यो दक्षिण फर्केको हुन्छ। सामेलुङ चाहिँ यौमेर
फर्केको क्या सामेलुङ चाहिँ त्यसो भए।
माखुलुङ दक्षिण फर्केको।
एउटा कुरा ल सबै एकछिन ल, एकछिन ल।
सकियो यहाँको छलफल सकियो।
सकेको छैन यहाँ।
यो सकिएपछि
सबैजनाले एकछिन यता सुनिदिनु होला।
हेलो हेलो, एकछिन शान्त बस्दिनुहोस् न, म अलिकति कुरा राख्छु। बस्दिनु, बस्दिनु, बस सबैजना बस्दिनु। म पनि बस्दिनु त, म पनि बस्दिनु। एकैछिन ल।
भन्नु न,
दिनु सर, दिनु सर, म बोल्दैछु ल, म बोल्दैछु ल। पुर्खा सर, अब हामीले अघि एउटा नियम बनाएको थियौँ, त्यो नियम पालना भएन क्या।
भएन, भएन।
नियम पालना भएन भने कुनै पनि काममा हामी पुगिँदैन। मनमा उक्कोस मुक्कोस भएर पुरा पड्केर निस्केला जस्तो भइसक्यो कि, त्यही भएर सबै बोल्न थालियो। यसरी भएन नि त, नियम भएको नियम बनाएको कुरा भएन। हामीले फर्मेट के बनाएको छौँ भने तपाईँहरू सबै आफ्नो आफ्नो ठाउँबाट विज्ञ मान्छे, तर हामीले के पनि टेस्ट गऱ्यौँ भन्दाखेरि हाम्रो पुर्खाहरूमा सबै मान्छे जान्ने जान्ने हो, जान्ने भएर मात्रै पनि भएन, जान्ने भने त्यो अरूलाई पनि कति रेस्पेक्ट गर्न सकिन्छ, नियमभित्र कति बस्न सकिन्छ भन्ने खालको चाहिँ यसमा देखिएन है। त्यो भएको कारणले जसलाई चाहिँ सोध्या हुन्छ पालो पालो गरेर सबैलाई सोध्छौँ। तपाईँहरू हामीभन्दा जान्ने मान्छे, तर सबैलाई पालो पालो गरेर सोध्छौँ। आफ्नो पालो तपाईँले भन्नुहोस् भनेको बेलामा त तपाईँले फ्याट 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 भनिदिने छोटोमा। अनि यहाँ त गाँजे भर त यहाँ अब यो बजारमा यो माछा बेचे जस्तो भयो क्या। यो हामीले त पुर्खा सम्मेलन गरे हो। पुर्खा सम्मेलन गर्दा त्यो हामीले रेस्पेक्ट गरेर तपाईँहरूलाई बोलाएको त तपाईँहरूले पनि यो ठाउँको लागि, यो समाजको लागि, यो समुदायको लागि रेस्पेक्ट गरिदिनु पर्यो है। त्यसो गरौँ। अब चाहिँ मैले यहाँहरूलाई फेरि दुई हात जोडेर अनुरोध गरेँ, अब आफ्नो पालोको बेला मात्रै बोलौँ। उहाँले बोलेको कुरो सबैको यहाँको सहमति नभएसम्म कागजमा लेखिँदैन। जगत बहादुरले बोल्यो भन्दैमा अथवा बिर्खाजीले बोल्यो भन्दैमा, उहाँले बोल्यो भन्दैमा र अर्कोले बोल्यो भन्दैमा उहाँको फल्ना नामले चाहिँ फल्नाले यसो यसो गरेको भन्ने हुँदैन। सबैले हामीले सरसल्लाह गरेर यो चाहिँ यसो भएको हो र यसरी भयो, यसरी गर्नुपर्छ है भन्ने नभएसम्म हामीले दस्तावेजीकरण गर्दैनौँ, हामी कागजमा लेख्दैनौँ, हामी निर्णय लेख्दैनौँ। त्यो भएको कारणले हामी पालो पालो गरेर गरौँ। त्यसो गरियो भने छिटो पनि निर्णय निस्किन्छ। विमति छ भने चाहिँ आफ्नो पालोमा अनि एकचोटि सरसर सबैले भनिसकेपछि त्यहाँदेखि पछाडि अनि यो चाहिँ होइन जस्तो लाग्यो भने मैले चाहिँ यसरी जानेको थिएँ अथवा यसरी गरेको देखेको थिएँ अथवा यस्तो हुनुपर्ने हो भन्ने खालको कुरो छोटोमा राखौँ। यो एउटै कुरालाई धेरै मान्छेले चाहिँ गजाङ गुजुङ गरियो भने यहाँ हामी त यहाँ तपाईँहरूले भनेको कुरा लेख्ने पनि बसेका छौँ हामी।
नखाने मान्छे एकजना
गजाङ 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 माछा हड्डीमा जस्तो हो भने हामी के लेख्नु क्या, के बुझ्नु तपाईँहरूले, तपाईँहरूबाट हामी होइन। पुर्खा साहबहरूलाई मेरो फेरि पनि अनुरोध, अब त्यसरी नगरौँ, हाम्रो समय पनि छोटो छ ल।
यता आउन, पहिला सोध्नु।
त्यो भएको कारणले उहाँले जे कुरा राख्नुहुन्छ सबैलाई सोध्नुहुन्छ, त्यही कुरालाई चाहिँ हामीले चाहिँ निर्णय बनाउन लागि हामी यताबाट लेख्छौँ, हामी लेख्नेलाई बसेका छौँ, हौ त्यो लेखेर त्यहाँदेखि गर्छौँ।
बुवा सेवाके वा चिप्पा चायाङ के ल बाने ममदिम बाते ल्याउनु न एक ठाउँ उहाँलाई।
ल अब फेरि अब तपाईँको माफ गर्नुहोस् है, गल्ती भयो भने। ल
बोलाउनु, नामबाट बोलाउनु।
दाम्बे पनि हामीलाई दुईटा चाहिन्छ र
एउटा मात्रै होला।
एउटा यो। ल अब यो पनि धेरै धेरै खुलुले होइन, हाम्रो अलिकति कुरो बाजियो कि
हो
अर्कोले के भन्छ, अर्कोले के भन्छ, म पनि भनौँला नि मेरो विचारले।
है, अलिकति कुरो बाज्यो। यहाँ के भनेको छ भने यो पनि त्यो हाम्रो केन्द्रले निकालेको होइन। अब के भन्छ भने सुप्तुलुङ पाखुलुङ पासुङ पाखुलुङ मौसमतिर फर्केको हुन्छ, त्यो ठिकै छ, यो मिल्यो होइन। अब त्यहाँनिर भनेको खेना सामेलुङ यो हेम हिम छुए, सामेलुङ चाहिँ यो हेम भनेको चाहिँ सामेलुङ चाहिँ के अरे माखुलुङ चाहिँ यो हेम भनेको चाहिँ माखुलुङले चाहिँ खोला हेरेको भनेको त्यो खोलाको पुच्छर।
भनेको
माखुलुङले चाहिँ यो हेम यौना हेम हिम छुए भनेको चाहिँ खेना माखुलुङ यो हेम हिम छुए, यो हेम भनेको चाहिँ
खोलाको पुच्छर भनेको दक्षिण फर्केको हुनुपर्छ भनेको नि। दक्षिण फर्केको हुनुपर्छ भनेको।
फेरि कुरा त अघिको जस्तै रोकियो।
मुङको माखुलुङले यो हेम। अब अनि सामेलुङले चाहिँ यो मेर हेम
हो बुवा,
खेना भनेपछि अब उनको यो भइहाल्यो, पाखुलुङ भइहाल्यो होइन।
सुन्यो हो रमेश
अब त्यही त भनेको यो उनको पाखुलुङ भइहाल्यो होइन। माखुलुङ
अलिक उतै
लामको अनुसार दोन बनाउनु त
उत्तर फर्केको त यसो हुन्छ नि त, यस्तो हुन्छ क्या खास। यो उत्तर त उता हो नि त, यस्तो हुन्छ क्या।
उत्तर
उत्तर त यस्तो हुन्छ नि त, हाम्रो चाहिँ उत्तर यस्तो हुन्छ, यसले उतै हेर्छ क्या, यस्तो चाहिँ हो क्या।
अब यसले भनेको चाहिँ के हुन्छ,
तपाईँले दिशा हेर्ने भने हाम्रो उत्तर चाहिँ यस्तो हुन्छ है। यो अहिले चाहिँ ठिक भयो होइन, यसले उत्तर फर्किन्छ, यसले दक्षिण उँधो हेर्छ, यसले पूर्व हेर्छ क्या।
माखुलुङ एउटा हेम
अब
भयो है,
हेर्नैपट्टि एउटा मुङको छ खोङोपी एउटा हेम प्रिय दुक्साम।
यो राखेको तरिका चाहिँ मैले चाहिँ म थोपले चाहिँ यस्तो सिधा सजाएर यही राखेँ है, शुद्ध शुद्ध यो अहिले घुमाएर राखेको मैले।
नाम राखिदिनु अनि कता घुमाउने
उनको पाखुलुङ छुवा
माखुलुङको चाहिँ राखिदिनु, उहाँलाई सोध्नु नि।
ल माखुलुङ उनको पाखुलुङ छुवा थियो, माखुलुङ चाहिँ आउँ कुन चाहिँ माखुलुङ आसे, माखुलुङ चाहिँ कुन चाहिँ माखुलुङ सबैको यही हो। ल यो
अब त्यही नै राखौँ।
सामेलुङको कता यो मेरो
अब पाखुलुङमा र माखुलुङलाई
सामेलुङले यो उमेर हेऱ्यो त, यो उनको यो उमेर यता हुन्छ नि, यो उमेर
त्यो घुमाउनु पर्यो, त्यो घुमाएर राख्दा
पश्चिममा नै हुन्छ, पश्चिम नै।
कता पश्चिम?
पश्चिम यतै हो त, यतै हो, भयो त।
पश्चिम यतै हो।
खोलाको पुच्छर कता पर्यो?
सामेलुङमा यो उमेर।
ए ल, मैले कुरा बुझेँ कि तपाईँले भन्नुभएको जुन अहिले कुरा आयो नि, यो प्राकृतिक र प्रविधिसँग मिलो।
घुमाउनु यो कता राख्नु?
अहिले चाहिँ घडी कसरी घुम्छ भन्दाखेरि यही खालको भयो। अब चाहिँ मिलो कुरो यसमा पनि आउँछ नि त, प्रविधि पनि आउँछ यसमा, प्रकृति पनि आउँछ क्या। तपाईँको विज्ञान पनि प्रकृति सँगसँगै बुझेको कुरा हो नि त। घडी कसरी घुम्छ भन्दा यसरी घुम्छ घडी, तर कसैले यसरी घुम्छ भन्ने भयो होइन। अहिले घडी घुमेको तरिकाले भयो अहिले चाहिँ।
पाखुलुङ माखुलुङ सामेलुङ इखोपी पाखुलुङ सामेलुङ उनको यो
अहिले त्यहाँ के छ त्यहाँ?
यसको निष्कर्ष निस्क्यो। बस्नु त, तपाईँहरू बस्नु त।
ठिक भयो।
अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँहरू समक्ष मैले क्षमा पनि माग्न चाहन्छु, किनभने मेरो फोनको स्टोरेज फुल भएको हुँदाखेरि मैले सुरुदेखि अन्तिमसम्मको पुरा भिडियो खिच्न सकिनँ। क्षमा दिनुहोला त्यसको लागि। र यदि तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो आदरणीय बुबु पूजन कुलुङ बुबुको फेसबुक आइडीमा जोडिन सक्नुहुनेछ, जहाँनिर सुरुदेखि अन्तिमसम्मको भिडियो फुटेजहरू पोस्ट हुने जानकारी पनि गराउँदछु। र आजको भिडियो तपाईंलाई के कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईंलाई आजको भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्न सक्नुहुनेछ। कमी कमजोरी गल्ती केही भए तपाईंले सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा पनि छोड्न सक्नुहुनेछ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। ओलोनुव, सेवाके।